नमस्कार, म चाहिँ वीर तिरुवा। हाम्रो यी साझा मिडियाद्वारा सञ्चालित हाम्रो साझा बहसमा छौँ र यति बेला हाम्रो साझा बहसमा नगर उपप्रमुख मनिराज बराल हुनुहुन्छ। उहाँ विगत 37 वर्ष राजनीति यात्रामा लाग्नुभएको र पहिले केही समय चाहिँ विद्यार्थी राजनीति, त्यसपछि शिक्षक सङ्गठनको राजनीतिमा लामो समय काम गर्दै ओपन राजनीतिमा विशेष गरेर चाहिँ गएको अघिल्लो निर्वाचनमा उहाँ चाहिँ मेयरको उम्मेदवार हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट र त्यति बेला पराजय भोगिसकेपछि तत्कालीन एमाले विभाजन हुन पुग्यो। विभाजन भइसके पश्चात उहाँ चाहिँ एकीकृत समाजवादी पार्टीको चाहिँ क्षेत्रमा चाहिँ उहाँ चाहिँ काम गर्दै आउनुभएको छ र पछिल्लो चरणमा राजकोटको नगर उपप्रमुखको रूपमा चाहिँ उहाँ विजय प्राप्त गर्नुभएको छ। उहाँ एउटा शैक्षिक हस्ती दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरेर सामाजिक क्षेत्रको विषयमा राजकोट नगरपालिकामा सामाजिक क्षेत्रको विषयमा उहाँले के कस्तो खालको चाहिँ सामाजिक परिवर्तन गर्ने खालको चाहिँ काम सुरुवात गर्नुभएको छ, यसको विषयमा छलफल गर्छौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
विशेष गरेर तपाईँ लामो समय 32 वर्ष राजनीति क्षेत्रमा विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन हुँदै ओपन राजनीतिमा आउनुभयो र तपाईँले आफ्नो मावि लेभलको एउटा चाहिँ स्थायी जागिरलाई त्यागेर राजनीति क्षेत्रमा आउनुको मुख्य कारण के हो?
धन्यवाद छ भाइ वीर तिरुवालाई। विशेष गरिकन अलिकति मैले आफ्नो पृष्ठभूमि बताउनु पर्दा म 2042 सालदेखि विद्यार्थी राजनीतिमा संलग्न भएर सुरुवात गरेको हुँ। अनेरा सभ्यु 11औँ तटस्थ समिति भन्ने थियो, त्योबाट मैले विद्यार्थी राजनीतिको सुरुवात गरेको हुँ र त्यसपछि म 2043 सालमा प्राथमिक स्तरको शिक्षक नियुक्ति भएर 2044 सालमा प्रावि स्थायी भएर शिक्षक पेसामा संलग्न भएको हुँ र त्यसपछि कर्मसमपछि 2052को शिक्षक सेवा आयोगमा सहभागी भएर 60मा प्रकाशित अनि जुन नतिजा थियो त्यो अनुसार म मावि तहमा स्थायी नियुक्ति भएर आफ्नै विद्यालय मेरो श्री बडीमालिका माविमा म शिक्षक। र
तपाईँको पहिलो नियुक्ति नै शिक्षक पेसामा बडीमालिका मावि हो?
होइन, मेरो पहिलो नियुक्ति जनजागृतिमा निमावि दुखीडाँडा भन्ने थियो त्यति बेला, अहिले मावि छ। पहिलो नियुक्ति 2043 सालमा दुखीडाँडामा हो र 60 सालमा म बडीमालिका आएको हुँ।
अनि तपाईँले शैक्षिक क्षेत्रमा कति वर्ष चाहिँ बिताउनु भयो? शिक्षा क्षेत्रमा चाहिँ कति वर्ष बिताउनु भयो? तपाईँले शिक्षण पेसा कति वर्ष गर्नुभयो नि?
मैले थोरै अगाडि त जोडेँ, 2043 सालदेखि निरन्तर 2074 वैशाखसम्म मैले शिक्षा क्षेत्रमा सरदर 32 वर्ष मैले शिक्षक सेवामा रहेँ।
32 वर्ष चाहिँ तपाईँको शैक्षिक पेसामै रहनुभयो। अनि त्यो सन्दर्भमा तपाईँ सङ्गठनमा पनि आबद्ध हुनुभयो। सङ्गठनमा कुन लेभलको सङ्गठनमा तपाईँ जिल्ला अनि त्यसपछि साबिकको पहिले गाविस भन्ने थियो, गाविस, जिल्ला, त्यस हुँदै प्रदेश, विकास क्षेत्र, अनि त्यसपछि तपाईँको राष्ट्रिय स्तरको कुन सङ्गठनमा तपाईँ आबद्धता हुनुहुन्थ्यो?
म सबैभन्दा पहिले त म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको साधारण सदस्य भएर मैले सदस्यता प्राप्त गरेँ 2043 सालमा र त्यसपछि 2048 सालमा म जिल्ला शिक्षक सङ्गठनको जिल्ला कमिटी सदस्य भएँ र 2056 सालमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको छैटौँ महाधिवेशन जिल्ला अधिवेशनमा अनि केन्द्रीय प्रतिनिधिमा अथवा जिल्ला टिममै हाम्रो पुरै निर्वाचनद्वारा नेतृत्व चयन गर्ने परिवेशमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको राष्ट्रिय महाधिवेशन प्रतिनिधि भएर म केन्द्रीय महाधिवेशनमा सहभागी भएँ र त्यसपछि बिचमा द्वन्द्वको पिरियडमा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चलाउनै अलिकति गाह्रो हुने परिस्थितिमा धेरै साथीहरू ब्याक भइसकेपछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्षको भूमिका मैले लिन पर्ने परिस्थिति आयो। म आठौँ जिल्ला अधिवेशनबाट जिल्ला अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष र लगातार त्यसपछि महाधिवेशन प्रतिनिधि भएर मैले काम गरेँ र त्यसपछि मैले 11औँ राष्ट्रिय महाधिवेशनमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट मैले केन्द्रीय कमिटीमा प्रवेश गर्ने वातावरण पाएँ र त्यो सँगसँगै म एकातिर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा काम गरिरहेको थिएँ भने अर्कोतिर सम्पूर्ण विशेष गरी नेकपा एमालेसँग संलग्न पेसाकर्मीहरूका सम्पूर्ण सङ्गठनहरूको छाता सङ्गठन पेसागत महासङ्घ भन्ने थियो, अहिले पनि छ।
पेसागत महासङ्घमा पनि हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म अहिले पनि छु म पेसागत महासङ्घको। अनि छैटौँ महाधिवेशनमा म निर्वाचित भएको हुँ।
केन्द्रीय प्रतिनिधि हुनुहुन्छ, सदस्य नै हुनुहुन्छ।
केन्द्रीय सदस्य हुन्छु, राष्ट्रिय समितिको सदस्य, कर्णाली प्रदेशको अहिले सह इन्चार्ज त्यति बेलादेखि अहिले पनि म पेसागत महासङ्घमा छु।
अनि तपाईँ लामो समय राजनीति, शैक्षणिक पेसासँगै राजनीति जोडेर तपाईँ चाहिँ काम गर्नुभयो। त्यसपछि चाहिँ तपाईँको स्थायी जागिर मावि लेभलमा चाहिँ तपाईँले चाहिँ शिक्षण पेसा गराइरहँदा तपाईँलाई चाहिँ मोटो रकम आउँथ्यो, जो कि तपाईँले चाहिँ मासिक रूपमा राम्रो कमाइ हुन्थ्यो। त्यस्तो कमाइ हुने पेसालाई चाहिँ त्यागेर राजनीति, ओपन राजनीतिमा आउनुको कारण के हो? खास के देख्नुभयो र यहाँ तपाईँ छिर्नुभयो?
पहिलो कुरो म कक्षा 6 मा पढ्दाखेरि 2037 सालको 36-37 सालतिरको जनमत सङ्ग्रह भएको थियो। जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायती व्यवस्था ठिक कि बहुदलीय व्यवस्था ठिक भनेर राजा वीरेन्द्रबाट जनमत सङ्ग्रहको घोषणा भएको थियो। त्यो बेला म 6 कक्षा पढ्ने सानो विद्यार्थी थिएँ। हाम्रा तत्कालीन अवस्थाका मेरा गुरुहरू अहिले नेपालगञ्जमा हुनुहुन्छ वेदप्रसाद आचार्य अनि मदन बराल लगायतका गुरुहरू सबै बहुदलको पक्षमा लागेको देखियो। त्यहाँ हामीहरूलाई त्यति बेला पहेँलो चिन्ह पञ्चायतको थियो, बहुदलको निलो चिन्ह थियो। गाउँमा गएर निलो चिन्ह प्रचार गर भनेपछि हामी त्यो चिन्ह प्रचार गर्ने क्रममा त्यही बेलाबाट बिस्तारै अब राजनीतिमा जोडियो। राजनीतिको बारेमा अलिअलि जानकारी
जति बेला जनमत सङ्ग्रहको चाहिँ नेपालमा चाहिँ तपाईँको त्यो खालको चाहिँ राजाको पालामा चाहिँ सुरुवात भएको थियो, त्यति बेलादेखि नै राजनीतिमा सक्रिय हुने इन्ट्रेस्ट चाहिँ जाग्यो तपाईँको।
जोडेर हो। त्यही पहिलो राजनीतिक सक्रियता एकातिर त्यो भयो भने अर्कोतिर के थियो भन्दा अब पृष्ठभूमिको हिसाबले हेर्दा पनि मेरो पारिवारिक पृष्ठभूमि पनि 2025 सालमा म जन्मिएको हुँ अनि 2025 सालमा नै मेरो बुवा प्रधान पञ्च हुनुभएको फुकोटको। त्यसपछि निरन्तर त्यति बेला जुम्ला जिल्ला थियो, कालीकोट थिएन 34सम्म। अनि जुम्ला जिल्लाको त्यति बेला जिल्ला सदस्य भन्ने थियो, यो जुम्ला जिल्ला अन्तर्गतै कालीकोट विभाजन हुँदै दुईपटक उहाँ यो राजकोट क्षेत्रको क्षेत्रपालको भूमिका निर्वाह गर्नुभएको र 2043 सालमा भएको त्यति बेलाको गाउँ पञ्चायतको चुनावमा पनि मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो। यो पृष्ठभूमिको हिसाबले हेर्दा पनि राजनीतिक पृष्ठमा जोडिएको
पारिवारिक हिसाबले हेर्दाखेरि पनि तपाईँको राजनीतिक रूपमा चाहिँ तपाईँको परिवारमा चाहिँ अरू पनि चाहिँ तपाईँको सम्बद्ध भएको हुँदाखेरि तपाईँ चाहिँ त्यसमा अभिवृद्ध हुनुभयो,
भएको एकातिर त्यस्तो भयो। अर्कोतिर यो मान्छेले लुकाउँछन् अलिकति, यो शिक्षक पेसा भनेकै कस्तो रहेछ भने समाजसँग नितान्त जोडिएको पेसा, सामाजिक गतिविधिसँग नितान्त जोडिएको पेसा। एकातिर पठन पाठन भए पनि मुख्य काम भए पनि अर्कोतिर बिहान बेलुका बिदाको बेला त्यस्तो बेला समाजसँग घुलमिल हुनुपर्ने भएका हुनाले राजनीतिका केही न केही विषय जोडिँदो रहेछन्, जोडिएपछि बढी राजनीतिमा जोडियो भयो।
त्यो भएर पनि चाहिँ बढी चाहिँ राजनीतिमा तपाईँको इच्छा आकाङ्क्षा भयो। ठिक छ। अब तपाईँ चाहिँ उपमेयर भएर आउनुभयो, विशेष गरेर सामाजिक क्षेत्र चाहिँ तपाईँको पहिलो प्राथमिकता हुन्छ। उपमेयरको जिम्मेवारी नै सामाजिक सेवालाई चाहिँ पहिलो प्राथमिकता गरेर राख्ने हिसाबले चाहिँ तपाईँको रहन्छ। त्यो सन्दर्भमा सामाजिक पेसा के भन्छ, पेसामा आबद्ध, सम्बद्ध र सामाजिक क्षेत्रमा काम गर्नु पर्ने जो क्षेत्र छ त्यो क्षेत्रलाई राजकोटबाट अगाडि बढाउनको लागि अर्थात् तपाईँको यो टेबलबाट अगाडि बढाउन कस्तो खालको योजना तय गर्नुभएको छ?
अब अलिकति राजनीति नजोडिकन अनि कुरा प्रष्ट हुँदैन। अब पहिलो कुरा अनि म बढी मालिका हुँदा चाहे म बिचमा 10 वर्ष त मैले नानीकोटको भिटामाईमा पनि काम गरेँ मावि स्तरमा। अनि एकातिर शिक्षक सङ्गठनमा जोडिए पनि काम गर्दै गए पनि शिक्षक सङ्गठन पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नितान्त रूपमा पहिले सबैको साझा सङ्गठन थियो। 2047 पछि आइसकेपछि कङ्ग्रेसले शिक्षक सङ्घ भनेर फुटायो र दुईटा सङ्गठन बने नेपालमा, र त्यो निरन्तर अहिलेसम्म पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन छ। अब शिक्षक सङ्गठनसँग सँगै नेकपा एमालेको भारतीय सङ्गठन त तैपनि होइन, तर काम सम्पूर्ण एमालेको एउटा भारतीय सङ्गठनको जस्तै काम गर्नुपर्ने, पार्टीकै काम गर्नुपर्ने परिस्थिति थियो। म यहाँ राजकोटमा बढी मालिकामा आउँदा र पर हुँदा पनि नितान्त ढङ्गले सामाजिक सेवासँग जोडिनुपर्ने भयो। अब एकदमै माओवादीको द्वन्द्वको पनि
तपाईँ पहिलेदेखि सामाजिक सेवामा एकदम तल्लीन हुनुहुन्छ, लाग्नु भएको छ। त्यति बेलादेखि अहिले तपाईँको चाहिँ उपमेयरको चाहिँ यो पदसम्म तपाईँ आइपुग्दाखेरि कस्ता खालका चाहिँ तपाईँको चाहिँ योजनाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुभएको छ सामाजिक सेवाको दृष्टिले हेर्दाखेरि?
मैले त्यही प्रसङ्गमा अब मैले जोड्न खोजेको हुँ। यहाँ बढी मालिकामा हुँदा पनि राजनीतिक काम पनि गर्नुपर्ने भयो। माओवादी बाहेक अर्को पार्टी थिएन होइन राजकोटमा।
अनि अर्को पार्टी भन्न नपाउने, अर्को सङ्गठन भन्न नपाउने, सङ्गठनको नाममा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै थियो। म जसको नेतृत्व गरे हुनाले म त्यो तत्कालीन अवस्थामा माओवादीले अपहरण पनि गरे, म 65 दिन अपहरणमा पनि परेँ हैन। अब तैँले शिक्षक सङ्गठन छोड्नुपर्छ, हाम्रो सङ्गठनमा आउनुपर्छ, काम गर्नुपर्छ, होइन भने त्यति बेलाको अब उनीहरूको राज्य विप्लव मुद्दा भनेर लगाइयो म माथि। मैले 2 वर्ष पनि त्यो भोगेँ, पछि मुद्दा जितियो। र म सँगसँगै राजनीति पनि एकातिर स्थानीय मान्छे भएको कारणले गर्दा सामाजिक सेवामा पनि समाजमा भएका प्रत्येक घटनासँग जोडिनुपर्ने, काम गर्नुपर्ने, अनि समाज परिवर्तनका रूपमा र सामाजिक परिवर्तनका रूपमा, सामाजिक गतिविधि परिवर्तनका रूपमा नेतृत्व गर्ने समूह पनि तत्कालीन अवस्थामा शिक्षक समूह थियो, अरू कर्मचारी थिएन, गाउँमा कोही थिएन। अनि राजनीतिकर्मीको रूपमा माओवादीले एक किसिमले अरू पार्टी नै निषेध गरेको थियो। त्यस्तो अवस्थामा काम गरे हुनाले मैले 32 वर्ष लामो अवधि गरिसकेँ। र यो राजकोटको अवस्था हेर्दा अब निरन्तर बाँकी समय पनि मेरो 12 वर्ष बाँकी थियो पेन्सन हुन पनि हैन, मेरो सेवा अवधि 60 वर्ष पुग्न पनि। अनि अब धेरै समय बस्न हुँदैन भन्ने एकातिर भयो। अर्कोतिर मैले 2060बाटै एक किसिमले राजकोटको 2056 भन्दा पहिला शक्तिशाली पार्टी नै हो नेकपा एमाले। राजकोटमा पहिलो पार्टी हो। शिवखानामा र फुकोटमा दुइटै एमाले निरन्तर जित्दै आएको, सिउनामा चाहिँ जित्न नसकेको थियो अनि राप्रपाले जित्थ्यो सिउनामा। अब पछि 60बाटै एमाले पार्टीलाई अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाटै पुनर्गठन गर्दै आन्तरिक ढङ्गले पार्टी बनाउँदै अनि 62 63 पछि अब अलिकति खुला भएपछि अरू पार्टी पनि देखा परे र पार्टी पुनर्गठन गर्दै जाँदा एकजना एमाले भन्ने मान्छे उभिने मान्छे थिएन राजकोटमा हैन। शिक्षकको नाममा हामी थियौँ, बाहेक अरू थिएन। हामी क्रमशः पार्टी निर्माण गर्दै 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 हामी 2070सम्म 64सम्म आउँदा सामान्य ढङ्गको, मैले त्यही जोड्दैछु,
त्यो चाहिँ तपाईँको राजनीति यात्राको कुरा भयो। अब तपाईँको चाहिँ सामाजिक सेवाको कुरालाई चाहिँ जोड दिनु पर्यो तपाईँले।
मैले हो त्यसरी गर्दै जाँदा 70मा उम्मेदवार भइयो, के अरे 74मा उम्मेदवार भइयो। थोरै मतले अब मेयरमा हार्नुपर्ने परिस्थिति भयो। र त्यसपछि त अब शिक्षक पेसाबाट बाहिर जाँदा मुख्य पेसा नै सामाजिक क्षेत्र रह्यो। मैले सामाजिक क्षेत्रमै काम गर्ने मेरो उद्देश्यका साथ मैले अघि भने जस्तै ठुलो प्राप्ति हुने ठाउँ छोडेर पनि म अब यो क्षेत्रमा आएको कारणले गर्दा अनि काम गर्नुपर्छ। अब विद्यालय क्षेत्रमा मात्रै सीमित नभएर सम्पूर्ण राजकोटको आर्थिक, सामाजिक अनि राजनैतिक हिसाबले नेतृत्व गर्नुपर्छ र परिवर्तन गर्नुपर्छ। विकास निर्माणका क्षेत्रमा पनि नेतृत्व गर्नुपर्छ र राजकोटलाई एउटा समृद्ध राजकोट बनाउनका निम्ति लाग्नुपर्छ भनेर म राजनीतिमा, खुला राजनीतिमा प्रवेश गरेँ। र खुला राजनीतिमा प्रवेश गर्दा पहिलो निर्वाचनमा अलिक थोरै मतले पराजित हुनु पर्यो र 2000 यो गएको स्थानीय तह निर्वाचनमा अब मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट उपमेयरको उम्मेदवार भएर म जनताको बिचमा गएँ, आफ्ना कुराहरू राखेँ र जनताहरूले त्यसलाई अनुमोदन गरे, राजकोटी जनताले अनुमोदन गरे र म उपमेयरको भूमिकामा अहिले राजकोटमा छु। र यो पदीय हिसाबले हेर्दा पनि प्रमुख पद बनेको सम्पूर्ण कुरा अलिकति सबै कुरामा ह्यान्डल गर्दै जानुपर्ने अवस्था रहेछ राम्रोसँग बुझ्दा। तर उपमेयर पद सरकारले अथवा कानुनले पनि यस्तो व्यवस्था गरिदिएको रहेछ, जम्मै सामाजिक क्षेत्रमा मात्रै जोडिनुपर्ने। अब यहाँ लक्षित वर्गका क्षेत्रमा पुरै, सङ्घ संस्थाका क्षेत्रमा को जिम्मेवारी पनि पुरै उपमेयरको, कानुनी क्षेत्रमा पनि कानुनी प्रमुख बनाइएको रहेछ।
अनि यो सङ्घ संस्थाको कुरा गर्नु, सङ्घ संस्थालाई कस्तो स्ट्रक्चर बनाएर तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ? तपाईँ चाहिँ यो विशेष गरेर न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, सामाजिक विकास सेक्सन चाहिँ हेर्ने तपाईँ नै हुनुहुन्छ। त्यो सन्दर्भमा चाहिँ तपाईँले चाहिँ मुख्य रूपमा चाहिँ तपाईँको लक्षित कार्यक्रमहरू अनि सङ्घ संस्था अनि न्यायिक क्षेत्रमा काम गर्ने तपाईँ कस्तो खालको अठोट चाहिँ लिनुभएको छ?
मैले पहिलो कुरा
पहिलो कुरा न्यायिकमा चाहिँ तपाईँले कसरी प्रावधान मिलाउनुहुन्छ? अहिले तपाईँ यहाँ थुप्रै चाहिँ तपाईँको चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू छन्, जातीय विभेदका घटना छन्, बाल श्रमका कुरा छन्, विभिन्न समस्याहरू छन् हाम्रो समुदायमा। ती समस्याहरूलाई निराकरण गर्नको लागि राजकोटमा स्पेसल तपाईँको स्ट्रक्चर के छ, त्यो केमा चाहिँ हिट गरेर जान सक्नुहुन्छ?
अब पहिलो कुरा हामी निर्वाचित भएको पनि धेरै लामो समय भएको छैन। यो विभिन्न कारणले गर्दा थुप्रै कामहरूलाई अगाडि बढाउन सकिएको अवस्था छैन। हामी त्यो प्रयासमा छौँ। अब यो असार मसान्त, यो असार 25 गतेभित्र सम्पूर्ण अब विकास निर्माणका कामहरूको भुक्तानी दिनुपर्ने परिस्थिति र अनुगमन पनि पाटो उपप्रमुखकै भएको कारणले गर्दा म एकदमै व्यस्त भएँ यसमा। अब आजबाट अलिकति सजिलो अनुगमनको पाटो टुङ्गिएको छ। अब अरू काम अब भुक्तानीका पाटाहरू आफ्नो ठाउँमा छन्, गर्दै रहनुहुन्छ। र अर्को न्यायिक क्षेत्रमा पनि भर्खरै न्यायिक समितिले पूर्णता पाएको छ। मेरो संयोजकत्वमा एकजना पुरुष सदस्य र एकजना दलित महिला सदस्य राखेर न्यायिक समिति 3 सदस्यीय पूर्णता भएको छ। हामी कहाँ यो 2 महिना पनि पुराना पनि थुप्रै मुद्दाहरू रहेछन्, त्यो निरूपण नभएका केही बाँकी रहेछन् र यो 2 महिनाको पिरियडमा पनि त्यस्ता थुप्रै मुद्दाहरू आएका छन्, विषयहरू आएका छन्, हामीले त्यसमा हात हाल्न पाएका छैनौँ। अब पूर्णतै भएको थिएन, म एक्लै अब काम गर्न सक्ने अवस्था पनि थिएन। अब अलिकति सजिलो
अनि यो सन्दर्भमा चाहिँ तपाईँले चाहिँ त्यो मुद्दाको विषयमा त निरूपण गर्नुहुन्छ, ठिक छ। अब तपाईँले नयाँ चाहिँ तपाईँको भिजन विशेष गरेर त्यस्ता केसहरू चाहिँ नआउन दिनको लागि तपाईँले गाउँ स्तरमा, टोली स्तरमा अनि हरेक वडा स्तरमा पैरवी गर्नका लागि तपाईँ कस्तो स्ट्रक्चर बनाएर जानुहुन्छ?
हाम्रो यस्तो छ।
पहिलो कुरा त मिटिगेसन गर्नु पर्यो, इस्युलाई आउनै नदिनु पर्यो, होइन?
अब एउटा त कानुन पहिलो कुरा त त्यही कुरालाई कम गर्नका निम्ति एउटा व्यवस्था पनि गरिएको रहेछ हाम्रो, होइन?
यो सन्दर्भमा कसरी जानुहुन्छ,
स्थानीय स्वायत्त शासन ऐनमा व्यवस्था रहेछ। पहिलो नगरमा अथवा पालिकामा न्यायिक समिति नै हुने र अर्को कुरा प्रत्येक वडामा वडा मेलमिलाप केन्द्रहरू गठन गरेर त्यो मार्फत अब प्रचार प्रसार गर्ने, आएका कुराहरू समाधान गर्ने, त्यो एउटा रहेछ। मेरो अर्को पाटो यहाँ जोडिएको के छ भन्दा मैले पनि आफ्नो अहिले नीति तथा कार्यक्रममा र बजेटमा पनि त्यो सोधिएको प्रश्न जस्तै उपमेयरसँग लक्षित वर्ग सशक्तिकरण कार्यक्रम भनेर राखिएको छ।
के दिनुहुन्छ, कस्तो खालको कार्यक्रम सञ्चालन गर्नुहुन्छ?
अनि म भन्छु त्यसपछि उपमेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम र उपमेयरसँग महिला बालबालिका कार्यक्रम भनेर 3वटा कार्यक्रमहरू हामीले जोडेका छौँ। यसमा यो ठुलै विकास निर्माण योजनाका कुराहरू छैनन् यसमा। अब उनीहरूलाई अहिले जुन सामाजिक हिसाबमा पछि परेका वर्गहरू, समुदायहरू, एडभोकेसी मुख्य हो अहिले त्यो मेरो योजना
एडभोकेसी गर्ने चाहिँ तपाईँको चाहिँ क्षेत्रमा चाहिँ तपाईँले चाहिँ लाग्नुहुन्छ। एडभोकेसी गर्नको लागि दलितलाई चाहिँ तपाईँको जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
कार्यक्रमहरू छ, कार्यक्रम हो त्यसलाई यहाँ मुद्दा आएर छिनाफाना गर्नुभन्दा पहिले एक चरणमा समग्र रूपमा अब उनीहरूको त्यही एडभोकेसीको कामहरू अगाडि बढाएर त्यसलाई न्यूनीकरण गर्नतिर मेरो पहिलो योजना रहेको छ।
जस्तै तपाईँको लैङ्गिक हिंसा हुन्छन् त्योलाई मिटिगेसन गर्ने तपाईँको एडभोकेसी गर्ने कार्यक्रमहरू गर्नुहुन्छ। अनि त्यसपछि बालविवाहको कुरा छ। बालविवाह पनि एउटा सामाजिक क्षेत्रमै पर्ने कुरा हो, तपाईँकै क्षेत्रमा पर्छ। यो बाल हिंसा र बालविवाह लैङ्गिक चाहिँ तपाईँको चाहिँ विभेदका कुरा छन् अनि यो बालविवाहका कुरा छन्। यो दुईटा चाहिँ तपाईँको पार्टलाई कसरी लैजानुहुन्छ, अब कसरी लैजाने सोच बनाउनु भएको छ?
अब मैले सरस्वती बाहिर हेर्दा अलिकति चेतनाको हिसाबकै कमी हो हाम्रो समाजमा, होइन? जनचेतनाको कमी, शिक्षाको अभाव, यी विविध विषयहरू गरिबीका कारणहरूले गर्दा यी बालविवाह, अनिमल विवाहहरू, होइन, अनि बहुविवाह जस्ता कुरीतिहरू हाम्रो समाजमा अहिले पनि छन्, अहिले पनि छन्। अर्को बिचमा अलिकति कम भयो जस्तो लागेको हामीले महसुस, मैले व्यक्तिगत ढङ्गले महसुस गरेको थिएँ। अहिले यो सञ्चारको माध्यम राम्रै हो, सबैलाई यसले फाइदै गर्छ। कहीँ अलिकति यो दुरुपयोग भएर पनि यो बालविवाह अलिकति न्यूनीकरण नभएको हो कि जस्तो लागेको छ। जस्तै यो मोबाइलका कुराहरू, अब टेलिभिजनका कुराहरू, अन्य कुराहरू, यो फिल्म सिल्मका कुराहरूले गर्दा साना बालबालिकामा, स्कुल पढ्ने बालबालिकाहरूमा पनि त्यो समस्या देखियो। 8, 9, 10 कक्षा पढ्दै विवाह गर्ने प्रचलन अहिले पनि जस्ताको तस्तै देखिन्छ। यसलाई नै न्यूनीकरण गर्न विद्यालय क्षेत्रमा, समुदाय क्षेत्रमा व्यापक जनचेतना ल्याउन आवश्यक छ। त्यसमा हामी काम गर्छौँ।
त्यो एडभोकेसीका कामहरू गर्नुहुन्छ, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
एडभोकेसी कार्यक्रम त्यो पहिलो
अब यो चाहिँ कार्यक्रम गर्दाखेरि के गर्नुहुन्छ तपाईँले? अर्को थर्ड पार्टीसँग एग्रिमेन्ट गरेर जानुहुन्छ, सेकेन्ड पार्टीसँग, या चाहिँ तपाईँको आफै एडभोकेसीका कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, के छ?
अब यसमा दुईवटा कुरा छ। पहिलो कुरा त म सामाजिक क्षेत्रमा आफै जोडिएको अलिक विशेष चासो पनि भए हुनाले म आफै पनि संलग्न हुन्छु त्यसमा समयले भ्याएसम्म। दोस्रो कुरा, हामीसँग त्यो क्षेत्रमा बालबालिकाका क्षेत्रमा काम गर्ने संस्थाहरू छन्, महिला दलितका क्षेत्रमा काम गर्ने संस्थाहरू छन्। ती संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई नै परिचालन गरेर त्यसमा कति सहयोग गर्नुपर्छ, कहाँ के गर्नुपर्छ, म आफै पनि जोडिएर उहाँहरूलाई संलग्न गराएर नै काम गर्ने हो। एक्लै मैले गरेर, हामीले गरेर नगरले गरेर सक्दैन
अब यसै बिचमा म अर्को एउटा कुरा चाहिँ के जोड्छु भने अब राजकोट नगरपालिका अहिलेसम्म जातीय भेदभाव मुक्त चाहिँ पालिका घोषणा हुन सकेको छैन, नगरपालिका घोषणा हुन सकेको छैन।
छैन।
यसका तमाम मापदण्डहरू छन्। समुदाय स्तरमा तपाईँको चाहिँ व्याप्त चाहिँ जातीय भेदभाव छ। यो भेदभावलाई न्यूनीकरण गर्न, एडभोकेसी गर्न कस्तो खालको रणनीति अपनाउनु भएको छ?
अब मैले अघि पनि त्यही विषय जोडेँ। यहाँ मेरा क्षेत्रहरू, यो क्षेत्रसँग दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग र एकल महिलाहरू यी 5-6 वटा क्षेत्रहरू रहेछन्, होइन? 5-6 वटा क्षेत्रमध्ये अहिले पनि अब हाम्रो राजकोटमा मैले एकिन तथ्याङ्क त हेरेको छैन, यो तथ्याङ्क सबै विश्लेषण गरेर हामीले तथ्याङ्कको सुरुवात गर्दैछौँ। अब अरूले उठाएका तथ्याङ्कमा हामीलाई कोही फरक फरक आएको हुनाले हामी समग्रमा विश्वस्त छैनौँ।
विश्वस्त हुनुहुन्न।
तथ्याङ्क हामी एउटा ठुलै अभियानका रूपमा तथ्याङ्क सङ्कलन गर्दैछौँ। हामी सम्भवतः दसैँसम्म यो पुरा गर्छौँ। एउटा संस्थाले पनि हामीलाई यसलाई सहयोग गरिरहेको छ हैन। त्यो सबैभन्दा राजकोट नगरपालिकामा जनसङ्ख्याको हिसाबले हेर्ने हो भने पहिलो ठुलो समुदाय दलित नै होला जस्तो मलाई लाग्छ। अब प्रत्येक वडामा हेऱ्यो भने आधा आधी दलित छ। प्रत्येक वडामा सबै बाहुन छेत्री बराबर त छैनन् नि, ठकुरीहरू छैनन्, तर प्रत्येक वडामा हाम्रो दलित चाहिँ छन्। जसका कारणले गर्दा एकिन तथ्याङ्क आयो भने सबभन्दा बढी जनसङ्ख्या समुदाय भएको त दलितै पर्छ कि भन्ने मलाई लागेको छ। यो तथ्याङ्क आउँदा हेरौँ, पुरानो तथ्याङ्कले त दोस्रो तेस्रोमा राखेको छ होइन। यसलाई हामी एक निरूपण गर्छौँ एउटा। र अघि त्यो उठाइएको प्रश्न जस्तै अहिले पनि जातीय छुवाछुत विगतका तुलनामा अलिकति न्यूनीकरण भएको छ होइन। अब अहिले जसले जति फुर्ती लगाए पनि माओवादी द्वन्द्वका कारणले गर्दा, माओवादी आन्दोलनका कारणले गर्दा यो हामीले न्यूनीकरण गऱ्यौँ भन्ने आएको छ। केही त त्यसले प्रभाव पारेको छ, यसलाई इन्कार गर्न सकिँदैन। तर अर्को चाहिँ के हो भन्दा यो स्वाभाविक ढङ्गले सामाजिक रूपमा रूपान्तरण हुँदै जाने परिपाटी पनि हो। कसैले हामीले गऱ्यौँ मात्रै भनेर श्रेय लिने कुरा भएन। हिजो हामीले गऱ्यौँ भन्ने मान्छेहरूले हेरेका छौँ, त्यहाँ पनि कमजोरी छन्।
भन्न खोज्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चेतना हो। चेतनामा परिवर्तन आयो भने स्वतःस्फूर्त मिटिगेसन हुँदै जान्छ,
चेतना हो, चेतनामा अब चेतनामा परिवर्तन नआई जबरजस्ती गरेका कामहरू त्यो दिगा हुँदैन भन्ने कुरा म दुई तिनवटा उदाहरण दिन्छु।
सस्टेनेबल हुँदैन।
हिजो दलित महिला अथवा दलित पुरुषसँग विवाह सम्पन्न भयो अरू जातिहरूका, तर अधिकांश ती अहिले छैनन्, तिनीहरूको सम्बन्ध विच्छेद भयो। त्यो किन भयो भनेर हामीले यसो बुझ्दा त्यही चेतनामै रहेछ। हिजो जबरजस्ती गरिएको रहेछ, अब चेतनामा त्यो छैन, अहिले तिनीहरूले सम्बन्ध विच्छेद गर्नुपर्ने परिस्थिति सिर्जना भयो। एक, हिजो गाउँ गाउँमा अब माओवादीहरूले जबरजस्ती पनि गरे, पानी खुवाउने, भात खुवाउने, अन्य अगडङ बगडङ खुवाउने गरियो। अनि हिँडेका माओवादीहरू पनि अहिले सबभन्दा ठुला पुजारी हुँदैछन्, चुला उड्ने होइन, अब चोखो भन्ने अर्को थल गर्ने हुनेछन्। अब हिजो सत्ता भयो, उनीहरूले त्यो काम गरे, अब अहिले आउँदा त उनीहरू त्यो भएन, त्यो त चेतनै रहेछ नि। अब त्यसकारण यो पहिलो कुरो भनेको चेतनामा विकास गर्नुपर्छ। अब यो जातीय छुवाछुतका लागि जन कार्यक्रम ल्याउनुपर्छ।
जनचेतनामूलक कार्यक्रम चाहिँ सञ्चालन गर्नुहुन्छ तपाईँले।
यो दलितहरूमा पनि ल्याउन आवश्यक छ। एउटा दलितहरूमा पनि सुसुप्त ढङ्गले एउटा गुम्सिएको छ यहाँ होइन, आफै अलिकति एउटा डिमोलाइज भएर बसिरहेको, काहीँ केही भन्छन् कि केही गर्छन् कि होइन भन्ने संस्कार छ। एउटा त एउटा पुस्ता पुरानो पुस्ता भएको हुनाले पनि त्यो छ। दोस्रो, उहाँहरूलाई पनि जनचेतना फैलाएर समानताको हिसाबमा अगाडि लिनुपर्छ। अर्को कुरो त त्यसमा बढी अन्य जातिहरू, माथिल्लो जाति भन्ने जातिहरूमा यो विषयमा बढी हामीले एडभोकेसी गर्नुपर्छ।
अहिले अर्को कुरा चाहिँ तपाईँले यसैमा गर्नुभयो, माथिल्लो र तल्लो जाति भन्दाखेरि के छ यसमा विश्लेषण?
हो, यो माथिल्लो अहिलेसम्म संस्कार छैन।
जस हाम्रो तपाईँको चाहिँ तपाईँको लेभलबाट चाहिँ भन्नुपर्दाखेरि के छ नि?
मैले भन्न खोजेको अहिले अब बाहुन छेत्री अनि गएर ठकुरीहरू होइन, यिनीहरू जो छ अहिले संस्कारगत हिसाबमा, भाषागत हिसाबमा हामी माथिल्लो जाति हौँ। अनि दलित जातिहरूलाई
तर तपाईँ हाम्रै चाहिँ तपाईँको लेभलबाट चाहिँ माथिल्लो र तल्लो जात भन्दाखेरि कतै चाहिँ तपाईँको अप्ठ्यारो पर्ने विषयवस्तु त रहँदैन नि, के छ नि?
त्यो हो अप्ठ्यारो पर्छ। यहाँ मैले भन्न खोजेको हामी माथिल्लो जाति हौँ, उनीहरू तल्लो जाति हुन् भन्ने जुन भावना छ, त्यही भावना परिवर्तन गरेपछि जातीय छुवाछुत टुङ्गिन्छ। यो मैले भन्न खोजेको कुरा त्यो हो,
भावनात्मक रूपमा चाहिँ तपाईँको चाहिँ क्लियर चाहिँ हुनु पर्यो।
टुङ्गिन्छ भावनात्मक।
अनि अर्को कुरा म तपाईँ गैर सरकारी संस्थाको चाहिँ जो क्षेत्र छ तपाईँले हेर्ने, यो गैससबाट आउने कार्यक्रमहरूलाई कसरी व्यवस्थापन गरेर जानुहुन्छ, के छ?
मैले यो संलग्न त हिजोबाट प्रत्यक्ष रूपमा संलग्न नभए पनि बुनिया काम भएको छ। गैर सरकारी संस्थासँग हिजोबाटै समन्वय गर्दै धेरै ठाउँमा व्यक्तिगत ढङ्गले, संस्थागत ढङ्गले, विद्यालयको तर्फबाट पनि गरियो, काम गरिएको छ। र एकदमै भित्र पसेर मैले सबै कुरा अध्ययन गर्न पाएको छैन। अब यो अलिकति फुर्सद भयो भने त्यो क्षेत्रमा म काम गर्छु। अब पालिकामा हुने सम्पूर्ण गैर सरकारी संस्थाहरूको समन्वय उपप्रमुखले गर्नुपर्ने रहेछ व्यवस्था होइन। अब मैले त्यो ढङ्गले राम्रोसँग हात हाल्न पाएको छैन। के के गर्न हुने, के के गर्न नहुने, के कसो छ त्यो गर्छु। एउटा कुरा यी सङ्घ संस्थाहरू पनि नितान्त व्यक्तिगत ढङ्गले मान्छेसँग जोडिएर आउने परिपाटी हामी कहाँ छ। पहिलो कुरो त यसको अन्त्य गर्छु।
अनि वान डोर सिस्टममा जाने तपाईँको वातावरण सिर्जना तपाईँले गर्ने हो होइन, उहाँसँग यो डिपेन्ड रहँदैन।
हो, म गर्छु त्यो।
त्यो भएर पालिकाले चाहिँ तपाईँको ह्यान्डल कसरी गर्ने भन्ने कुरा नै पहिलो कुरा रहन्छ होला नि।
पालिका अब त्यसमा हामीले पहिलो कुरा त म आफै त्यसको संयोजनकर्ता भएको कारणले गर्दा त्यो गर्छु पहिलो।
अनि मैले कहिलेकाहीँ टाइम पुर्याउन सकिनँ भने त्यसलाई अलिकति मैले आफ्नो अधिकार पनि प्रत्यारोपण गरेर फोकल पर्सन पनि यहाँ राखिएको छ। सङ्घ संस्थासँग प्रतिनिधिहरूसँग आएपछि त्यो मार्फत फोकल पर्सन मार्फत म कहाँ आउने हुनाले त्यो पनि व्यवस्था गरेका छौँ। र यी सबैलाई वान डोर सिस्टममा म एक वर्षभित्रैमा ल्याउँछु। यो एक वर्षभित्रमा ल्याउँछु, एकीकृत रूपमा आउनुहुन्छ।
एक वर्षभित्रमा तपाईँ राजकोटमा आउने सबै एनजिओ एकीकृत रूपमा चाहिँ आउनुहुन्छ, त्यही तरिकाले परिचालन हुनुहुन्छ।
त्यो अगाडि लाग्छु म।
अब अल्पत्र पर्ने अवस्था चाहिँ छैन अनि कार्यक्रम पनि डुप्लिकेसन चाहिँ हुने चान्स चाहिँ एकदम घट्छ।
अल्पत्र पर्ने अनि गएर व्यक्तिगत ढङ्गले डुप्लिकेसन हुँदैन। एक वान डोरमा आउने बित्तिकै डुप्लिकेसन हुँदैन। अहिले त अब त्यस्तो छैन।
अब हामी कार्यक्रमको चाहिँ करिब करिब अन्त्यतिर छौँ, बहसको अन्तिमतिर छौँ। अब समग्र रूपमा राजकोटवासी अनि जनसमुदायले एकीकृत समाजवादीको तर्फबाट तपाईँले विजय हासिल गराउनु भयो, महत्त्वपूर्ण भोट दिनुभयो, अमूल्य भोट दिनुभयो, मतदान गर्नुभयो, उहाँहरूलाई अन्तिममा राजकोटी जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब पहिलो कुरा, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट उपमेयरको उम्मेदवार भए पनि मलाई 2079को जेठ 30 भएको जुन मतदान भयो, त्यो मतदानको मतगणनाको क्रममा मैले प्याटर्न भोट काउन्टिङमा त्यो प्याटर्न हेरेँ। म एउटा पार्टीको उम्मेदवार भए पनि, म एकीकृत समाजवादीको तर्फबाटको प्रतिनिधिको रूपमा उम्मेदवार भए पनि मलाई जुन मत प्राप्त भयो त्यो मत प्राप्त तथ्याङ्क हेर्दा म खालि एकीकृत समाजवादीको तर्फबाट मात्रै उम्मेदवार रहेनछु। मलाई मेरो पार्टीकै हाराहारीका मतहरू नेकपा एमालेका भोटरहरूले हालेका छन् अनि लगभग 500को हाराहारीमा कङ्ग्रेसकोले हालेका छन्। विप्लवहरूको अब प्रमुखलाई 500 मत आउँछ, उपप्रमुखलाई 200 आउँदैन, त्यो मत आएको छ। मैले के विश्लेषण गरेको छु भन्दा राजकोटका भोटरहरूले, आम जनसमुदायले पार्टीगत हिसाबमा यो मतदान गरेका होइनन्, व्यक्ति छनौट गरेर मतदान गरेको हुनाले म ती सम्पूर्ण भोटरहरू, राजकोटी जनसमुदायहरूको साझा एउटा प्रतिनिधिका रूपमा रहन चाहन्छु। म मेरो पहिलो लक्ष्य त्यो हो। म पार्टीगत हिसाबमा म एकीकृत समाजवादीको प्रतिनिधिको रूपमा रहने होइन। मलाई जुन हिसाबले प्रतिनिधि चयन गरेका छन् मैले पनि त्यही व्यवहार गर्नुपर्छ। यसमा म पूर्ण क्लियर छु यस विषयमा। र मबाट एउटा विश्वास जुन भोटरहरूले, राजकोटी मतदाताहरूले ममाथि विश्वास प्रकट गरेका छन्, पहिलो काम त्यो विश्वासलाई टुट्न नदिने मेरो पहिलो उद्देश्य छ। म 5 वर्षमा मनिराज बराललाई हामीले भोटिङ गरेर गल्ती गऱ्यौँ है भन्ने महसुस राजकोटी जनताले हुन दिने छैन। म आफ्नो बलबुताले, क्षमताले भ्याएसम्म अनि म काम गर्छु र त्यो विश्वास चाहिँ जोगाउन चाहन्छु। अघिल्लो स्थानीय तहका मान्छेहरूले अब टुङ्गिँदै जाँदा अब हामीले गल्ती गऱ्यौँ भन्ने महसुस गरेका छन् भोटिङ गर्दा, होइन? तर मलाई भोटिङ गरेर गल्ती गऱ्यौँ भन्ने वातावरण नबनाउने काममा म लाग्छु। म कति सफल हुन्छु त्यो त अब भोलिका दिनले देखाउला। र जुन मलाई ठुलो विश्वास र भरोसाका साथ मतदान गर्नुभयो, भारी मतले विजय प्राप्त गराउनुभयो, सबै राजकोटी जनसमुदायहरू, भोटरहरू, शिक्षक, कर्मचारी, बुद्धिजीवी, सङ्घ संस्थाका सबै मान्छेहरूको जुन सहानुभूति रह्यो मप्रति र मलाई यो स्थानमा पुर्याउनु भयो, यसका लागि म उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा उहाँहरूको मैले भने भावनामा कुठाराघात हुन दिने छैन। म
जस जनतामा प्रतिबद्ध भएर चाहिँ काम गर्नुहुन्छ।
काम गर्छु।
हाम्रो साझा बहसमा हुनुहुन्थ्यो राजकोट नगरपालिका उपप्रमुख मनिराज बराल। उहाँ चाहिँ शैक्षिक हस्तीको रूपमा पनि चिनिनुहुन्छ र राजकोट परिवर्तनको महत्त्वपूर्ण आफ्नो एजेन्डा, नीति तथा कार्यक्रमलाई चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। यसलाई हेरेर चाहिँ सबैले साथ दिनुहुनेछ भन्ने कुरा राख्दै र यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्कार।
ल, धन्यवाद छ मेरो भाइ, मलाई जुन समय प्राप्त भयो यसको लागि धन्यवाद दिन चाहन्छु।